दर्शक महानुभावहरू नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शकवृन्द, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार एकैसाथ सम्प्रेषण गर्दैछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रगति विवरण आजको समाचारमा रहनेछ। सुशीला कार्की नेतृत्वको सरकारले अहिलेसम्म गरेका काम कारबाही, फागुन 21 गतेको निर्वाचनको लागि कसरी अगाडि बढ्दैछ निर्वाचन आयोग, दुर्गा प्रसाईले गरे यस्तो घोषणा। 27 बुँदे माग सम्बोधन भए 7 गतेको आन्दोलन स्थगित हुन सक्छ। यसबारेमा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे सर्वोच्च अदालतको यस्तो आदेशले खैला बैला। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्यको पदको निर्वाचन प्रयोजनका लागि यति बेला नयाँ दल खोल्ने क्रम जारी नै छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन तय गरेपछि निर्वाचन आयोगले नयाँ दल दर्ताको समय कार्तिक 30 गतेसम्म निर्धारण गरेकाले दल दर्ताको बाढी आएको हो। 2079 सालको निर्वाचनबाट दुई स्वतन्त्र सांसद सहित 13वटा राजनीतिक दलले प्रतिनिधि सभामा प्रतिनिधित्व गरेको थियो। तर थ्रेसहोल्ड लगायतका प्रावधानका कारण 7 राजनीतिक दलले मात्रै राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। जेनजी आन्दोलनपछि राजनीतिक परिस्थिति नै बेग्लै बनिरहेको अवस्थामा दर्जनौं दलहरूले प्रतिनिधित्व गर्ने सम्भावना देखिएको छ। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्य पदको निर्वाचनको अन्यलता भने कायमै छ। विघटित प्रतिनिधि सभाको ठूला दलहरू नै फागुनमा निर्वाचन हुनेमा सशङ्कित देखिएका छन्। नेकपा एमाले फागुनमा निर्वाचन नहुने निष्कर्ष निकाल्दै संसद पुनर्स्थापनाको पक्षमा सडक आन्दोलनमा उत्रिसकेको छ। देशव्यापी रूपमा प्रदर्शनमा उत्रिएको नेकपा एमाले पालिका स्तरमा संसद पुनर्स्थापनाका पक्षमा जनदबाव अभियान थालिसकेको छ। आगामी निर्वाचनमा होमिने कि संसद पुनर्स्थापनाको मुद्दामा आन्दोलनमा जाने औपचारिक निर्णय गरी नसकेको काङ्ग्रेसका विघटित प्रतिनिधि सभाका सदस्यहरूले पनि संसद पुनर्स्थापनाका पक्षमा हस्ताक्षर अभियान सुरु गरेका छन्। यद्यपि पार्टीको औपचारिक निर्णय नभए पनि केन्द्रीय कार्य समिति बैठक जारी रहेको बेला भएको हस्ताक्षर अभियानले पार्टीलाई संसद पुनर्स्थापनाको पक्षमा दबाव बढाएको छ। काङ्ग्रेस एमाले बाहेकका राजनीतिक दलहरूले भने निर्वाचनको विकल्प नभएको बताइरहेका छन्। तर पनि सरकारले चुनावको वातावरण बनाउन नसकेको अन्य दलहरूले पनि गुनासो गरेका छन्। त्यसैले सरकारले चुनावको वातावरण बनाउनु पर्नेमा जोड दिइरहेका छन्। एक दर्जन भन्दा बढी दलहरू दर्ताको प्रक्रियामा। सरकारले निर्वाचन घोषणा गरिसके निर्वाचन आयोग भने निर्वाचन प्रक्रियामा अगाडि बढिसकेको छ। आयोगले फागुन 21 गतेको निर्वाचन प्रयोजनका लागि कार्तिक 30 गतेसम्म नयाँ दल दर्ता गर्नुपर्ने समय अवधि तोकेको छ। नयाँ दल दर्ताको अवधि सकिने लाग्दा नयाँ दल खोल्ने क्रम तीव्र भइरहेको छ। निर्वाचन आयोगमा अहिलेसम्म 126वटा दल दर्ता भएकोमा 1.5 दर्जन भन्दा बढी दलहरू नयाँ रहेका छन्। अब केही दिन मात्रै बाँकी रहेकाले अन्य दलहरू पनि खुल्ने क्रम जारी छ। जेनजी आन्दोलनको बलमा गठित अन्तरिम सरकारले निर्वाचन गराउन लागेकाले जेनजीहरू पनि दल दर्ता गरेर निर्वाचनमा होमिने तयारीमा जुटेका छन्। तर जेनजीहरूमा एकमत नभएको र दर्जनौंको संख्यामा जेनजी समूहहरू रहेकाले दल दर्ता गरेर कुन कुन समूह अगाडि बढ्छन् भन्ने अझै निश्चित छैन। विभिन्न समूहले छलफल प्रक्रियामा अगाडि बढेका छन्। दर्ता प्रक्रियामा रहेका दलहरू अजय कुमार राईको राष्ट्रिय परिवर्तन पार्टी, गोपीलाल न्यौपानेको नेपाल लिबरल पार्टी, हिराप्रसाद सेतीको राष्ट्रिय जेनजी पार्टी, नेत्रविक्रम चन्दको कम्युनिस्ट पार्टी नेपाल, कबीर सोपको नागरिक उन्मुक्ति पार्टी नेपाल, नवराज सुवेदीको जनयुग पार्टी, खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल, हिमाल एमबहादुर चन्दको नेपाल राष्ट्रिय युवा पार्टी, योगेन्द्र मण्डलको सुन्दर नेपाल निर्माण पार्टी, सबिन सिग्देलको राष्ट्रिय निर्माण पार्टी, रत्नप्रसाद श्रेष्ठको नागरिक सर्वोच्चता पार्टी नेपाल, रिहाइज अहमद शेखको राष्ट्रिय स्वराज पार्टी। दल दर्ताको प्रमाणपत्र लिने क्रम पनि अझै जारी छ। गत साउनमा ज्ञानबहादुर तामाङले उज्यालो नेपाल पार्टी दर्ताका लागि निवेदन दिएका थिए। अहिले वर्तमान सरकारका मन्त्री कुलमान घिसिङले पनि सोही नामको पार्टी दर्ता गर्ने तयारीमा जुटेका छन्। जेनजी आन्दोलनपछि दल दर्ताको नेपाल निवेदन दिएका धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राईले नेतृत्वको श्रम संस्कृति पार्टी र दिनेश राज प्रसाईको गतिशील लोकतान्त्रिक पार्टीले दल दर्ता प्रमाणपत्र पाइसकेका छन्। यसअघि सीके राउतको जनमत पार्टी विभाजनपछि दीपक कुमार शाहको नेतृत्वमा जनस्वराज पार्टी दर्ता भई प्रमाणपत्र प्राप्त गरेको थियो। निर्वाचन आयोगमा सबैभन्दा अगाडि हिराप्रसाद सेतीले राष्ट्रिय जेनजी पार्टी नामको दल दर्ताको लागि निवेदन दिइसकेका छन्। उनको पार्टीमा अन्य जेनजीहरू अटाउन सकेका छैनन्। रक्षा।
बमको जेनजी फ्रन्ट, अमित खनाल लगायतको जेनजी मुभमेन्ट अलायन्स, मिराज ढुङ्गानाको गरिखाना देऊ, सुदन गुरुङ समूह लगायत अन्य दर्जन भन्दा बढी समूह पनि राजनीतिमा क्रियाशील भइरहेका छन्। छुट्टा छुट्टै समूह घोषणा गरेका उनीहरू एउटै दल भएर निर्वाचन आयोग पुग्छन् कि छुट्टा छुट्टै पुग्छन्, केही दिन पर्खिने पर्ने हुन्छ। 2079 सालको प्रतिनिधि सभामा 2 स्वतन्त्र सांसद र 13 राजनीतिक दलले प्रतिनिधित्व गरेका थिए, तर तीमध्ये 7 दलले मात्रै राष्ट्रिय मान्यता प्राप्त गरेका थिए। राष्ट्रिय दलको मान्यता पाउन कम्तीमा 3% थ्रेसहोल्ड कटाउनु पर्ने र प्रत्यक्षतर्फ एक सिट जित्ने पर्ने प्रावधान छ। सोही प्रावधानकै कारण 3% थ्रेसहोल्ड कटाउन नसक्दा कुल सदर मतको 2.98% मत ल्याएर पनि नेकपा एकीकृत समाजवादीले राष्ट्रिय मान्यता पाउन सकेन भने समानुपातिक तर्फको मत अनुसार पाउने 6 सिट समेत गुमाउन पुगेको थियो। 74 साल अघिको निर्वाचनमा 1% थ्रेसहोल्ड राख्दा धेरै दल भई अस्थिरता भएको भन्दै दलहरूले थ्रेसहोल्ड बढाएका थिए। राजनीतिमा माहिर ठूला दलहरू अघिल्लो चुनावमा नै 5% सम्म थ्रेसहोल्ड पुर्याउनु पर्ने पक्षमा उभिएका थिए। यी विभिन्न प्राविधिक समस्या बल्झाएर अगाडि बढ्ने दलहरूको प्रवृत्ति कायम छ। यता संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा दर्जनभन्दा बढी रिट परेका छन्। त्यसैले संसद पुनर्स्थापना भएमा राजनीतिक दलहरूले थ्रेसहोल्ड बढाउने र नयाँ तथा साना दलहरूलाई निषेध गर्नेतर्फ नलाग्लान् भन्न सकिँदैन। तर अहिले नै निर्वाचन भएमा भने परिणाम कता जान्छ, के हुन्छ, कस्तो भड्खालोमा जान्छ देश भन्ने यसै भन्न सकिने अवस्था अहिले छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सम्पत्ति विवरण सार्वजनिक गर्ने आलटाल गर्ने सरकारले सुशासनको जग कसरी बसाल्छ अनि जनताले यिनीहरूलाई पत्ताइदिन पर्ने। सुशासन भित्र भ्रष्टाचार विरोधी अभियन्ताहरूले वर्तमान सरकार सुशासन र पारदर्शिता कायम गर्ने सवालमा विगतका सरकारभन्दा खासै भिन्न देखिन नसकेको बताएका छन्। जेनजी आन्दोलनको जगमा भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने प्रतिबद्धतासहित निर्वाचन गराउन बनेको सुशीला कार्की नेतृत्वको सरकार उदाहरणीय बन्नुपर्नेमा अहिलेसम्मका गतिविधि हेर्दा विगतकै सरकारको निरन्तरताभन्दा भिन्न हुन नसकेको आरोप लाग्ने गरेको छ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित भएसँगै पूर्व प्रधान न्यायाधीश कार्की भदौ 27 गते सरकारको नेतृत्व सम्हाल्न पुगेकी थिइन्। तर कार्की प्रधानमन्त्री बनेको 2 महिना बित्न लाग्दा समेत प्रधानमन्त्री स्वयं र उनको क्याबिनेटका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण समेत सार्वजनिक नगरेको भन्दै आलोचना सुरु भएको छ। सरकार गठनको पूर्व सन्ध्यामा सुशासनको जग निर्माण गर्ने बताएका प्रधानमन्त्री र मन्त्रीहरूले 2 महिना बित्न लाग्दा पनि आफ्नै सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल गर्नुले के यो सरकारले सुशासनको जग बसाउन सम्भव छ प्रश्न पनि उठ्न थालेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50मा सार्वजनिक पद धारणा गरेको व्यक्तिले पद धारणा गरेको मितिले 60 दिनभित्र वा आफ्नो परिवारका नाममा रहेको सम्पत्ति विवरण नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर तोकिएको निकाय र अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। 2075 असार 20मा सार्वजनिक राजपत्रमा राष्ट्रपतिले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण बुझाउनु पर्ने उल्लेख गरिएको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता तथा सहसचिव हेमराज अर्याल अहिलेसम्म प्रधानमन्त्री सहित 5 जनाको सम्पत्ति विवरण प्राप्त भए पनि सार्वजनिक गर्ने नगर्ने निर्णय मन्त्री परिषद बैठकको भएकाले आफूले केही गर्न नसक्ने बताएका छन्। प्रवक्ता अर्यालका अनुसार प्रधानमन्त्री तथा मन्त्रीहरूको विवरण ककसको प्राप्त भयो भन्ने कुरा प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा राखिएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीसहित अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्थापन मन्त्री अनिल कुमार सिन्हा र शिक्षा मन्त्री महावीर पुनको सम्पत्ति विवरण प्राप्त भएको छ। कार्की नेतृत्वको सरकारमा हाल प्रधानमन्त्री सहित 10 सदस्य रहेका छन्। तीमध्ये ऊर्जा, जलस्रोत सहित सहरी र भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पाएका कुलमान घिसिङ, कृषि मन्त्री मदन परिवार, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा गौतम र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समेत बुझाएका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता अर्यालले मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउने क्रम जारी नै रहेकाले अन्य मन्त्रीहरूले पनि बुझाउने अपेक्षा गरिएको छ। सामान्यतया हाम्रो कानुनले नियुक्ति भएको 60 दिनभित्र भनेको छ। 60 दिन पुग्न लागेकाहरूको करिब करिब आइसकेको छ। सार्वजनिक गर्ने नगर्ने भन्ने कुरा मन्त्री परिषद बैठकले निर्णय गरेर गर्ने गरिएको रहेछ। त्यसबारे थप निर्णय हुँदै जाला। ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष पद्मिनी प्रधानले कार्की नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न उपयुक्त कदम नै चाल्न नसकेको बताइन्। साथै उनले जेनजी आन्दोलनको एक माग सुशासन कायम गर्ने भए पनि त्यसतर्फ सरकारको ध्यान पुग्न नसकेको उनको गुनासो छ। अहिलेको सरकार पारदर्शी बन्न सकेन। कन्फ्लिक्ट अफ इन्टेक्स्टमा ध्यान पनि दिएन, नेपोटिजमलाई पनि बढावा दिएको देखिन्छ। उनले नेपाली_खबर मिडियासँग भनिन्, सरकारको यही कार्यशैली हो भने आगामी दिनमा थप भ्रष्टाचार मौलाउने देखिन्छ। जेनजी आन्दोलनको एउटा माग ट्रान्सपरेन्ट।